निर्माण सामग्रीको उपलब्धता र मौसममा समेत अनुकूल हुँदा पनि काम हुन नसक्नुमा ठेकेदार कम्पनीको लापरवाही मुख्य जिम्मेवार देखिन थालेको छ। सबैभन्दा बढी कामले गति लिनै पर्ने समयमा कामले सुस्तता आउँदा निर्धारित समयमा काम पूरा नहुने देखिएको हो। गत वर्ष नाकाबन्दी र नदीजन्य पदार्थको अभावमा समेत तुलनात्मक रूपमा कामले गति लिएको योजना अहिले भने एकाएक सुस्त बन्दै गएको छ। अघिल्लो वर्षको तुलनामा यस वर्षको कामको प्रगति विवरण सन्तोषजनक नदेखिएको स्वयं गौतम बुद्ध विमानस्थल निर्माण परियोजनाका प्रमुख इन्जिनियर ओम शर्माले स्वीकार्नुभयो। तर परियोजनाको काम समयमै सम्पन्न हुने उहाँको दाबी छ।
आजको दिनसम्म भनिरहँदाखेरि चाहिँ समय सीमाभित्र यो पछिल्लो जुन काउबाहिरको परिस्थितिको कारणले थपिएको समयसहित त्यो समय सीमाभित्र सकिने सम्भावना म आजको दिनमा पनि देख्दछु, सकिन्छ। त्यसमा कन्ट्र्याक्टरको विशेष चासो, उसको उसमा हुनुपर्ने खालको आफ्नो चाहिँ रिसोर्स मोबिलाइजेसन त्यो ढङ्गले हुन सक्नुपर्छ। त्यस्तो हुन नसक्ने अवस्था देखियो भने मैले अघि नै भनिसकेको छु, हामीले अरू खालका कदमहरू लिनुपर्ने स्थिति बन्न सक्छ। त्यो परिवेश मलाई लाग्छ नआओस् भन्ने म चाहन्छु।
चीनको सरकारी company North West Civil Aviation Airport Construction ग्रुपले परियोजना निर्माणको ठेक्का लिएको छ। निर्माणमा सुस्तता आएको संकेतपछि दात्री निकाय, एसियाली विकास बैंक, अर्थ मन्त्रालय, नागरिक उड्डयन विभाग लगायतका निकायहरूले समीक्षा बैठकले तोकिएको समयभित्रै आयोजना सम्पन्न गराउन ठेकेदार कम्पनीलाई समय सीमा निर्धारण गरिसकेका छन्। बैठकले यस वर्षको मार्चसम्ममा 30, अप्रिलसम्ममा 33, मेसम्ममा 38 र जुनसम्ममा 44% निर्माण कार्य सम्पन्न गर्न लक्ष्य लिएको थियो। यसरी आयोजनाको म्याद थपेर भए पनि सन् 2018 जुनसम्ममा कुनै पनि हालतमा निर्माण सक्नुपर्ने सीमा तोकिएको छ। लक्ष्य अनुरूपको निर्माण कार्य गर्न नसकेमा कारबाही गर्ने सम्झौतामा उल्लेख छ। कामको प्रतिशतका आधारमा हेर्ने हो भने कम्पनीले गरेको कामको भुक्तानी पाउन अझ धेरै बाँकी छ। अहिलेसम्म 26% हाराहारीमा काम पूरा गरेको कम्पनीले पेस्की स्वरूप 80 करोड र काम बापतको 53 करोड रुपियाँ भुक्तानी भने पाइसकेको छ। परियोजना 6 अर्ब 22 करोडमा ठेक्का लिएको कम्पनीले धरोटी बापत 1 अर्ब 55 करोड बैंक जमानत राखेको छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डेको रिपोर्ट।